जय श्री राधे, श्रीमन्नारायणम, हर हर महादेव। Astrologer Anant Ghimire YouTube channel हेरेर बसिरहनुभएका तपाई सम्पूर्ण दर्शकहरूमा म तपाईहरूकै ज्योतिष साथी अनन्त घिमिरे एवं एस्ट्रोलोजर अनन्त घिमिरे युट्युब च्यानलको तर्फबाट हार्दिक स्वागत एवं अभिवादन छ। आदरणीय दर्शकहरू, हामीहरूले यस च्यानलभित्र रहेर कहिले ज्योतिषका कुरा गरेका छौँ, कहिले वास्तुका कुरा गर्छौँ, कहिले हाम्रै धर्म, दर्शन, संस्कार, संस्कृतिसँग सम्बन्धित विषयवस्तुहरूलाई मुख्य विषयवस्तुकै रूपमा प्रस्तुत गर्दै आइरहेका छौँ। तपाईहरू हाम्रो च्यानलसँग अहिलेसम्म पनि जोडिनु भएको छैन भने कृपया हाम्रो च्यानलसँग जोडिनको लागि म हार्दिक अनुरोध समेत गर्दछु। आदरणीय दर्शकहरू, अब लागौँ आजको मुख्य विषयतर्फ। साप्ताहिक राशिफल प्रस्तुत गर्ने क्रममा 2082 साल भाद्र 22 गते आइतबारदेखि 2082 साल भाद्र 28 गते शनिबारसम्मको साप्ताहिक राशिफल म यहाँहरूमाझ प्रस्तुत गर्न लाग्दैछु। आदरणीय दर्शकहरू, अब सुरु गरौँ यो साताको राशिफल। सबैभन्दा पहिले मेष राशि। मेष राशि हुने व्यक्तिहरूको लागि यो साता पारिवारिक सहयोग प्राप्त हुनेछ। सानो प्रयासले नै महत्त्वपूर्ण कामहरू सम्पादन हुनेछन्। सुन्दर पहिरनमा तपाईको मन रमाउनेछ। कामले जीवनशैली व्यस्त रहनेछ। दुर्गम स्थान र टाढाको यात्राको सम्भावना प्रबल रहेको छ, तर अनावश्यक यात्राबाट भने जोगिनु राम्रो देखियो। पछिका लागि कर्मफल सञ्चय गर्ने समय यो साता रहेको छ। मेहनतले अवसर दिलाउनुका साथै दैनिकीमा परिवर्तन आउनेछ। पहिलेको सफलताले उत्साह जगाउनेछ। राजनीतिक कार्यमा बाधा अवरोध सिर्जना हुनेछ। मनमा चञ्चलता छाउनेछ। अचल सम्पत्तिको कारोबार गर्दा विशेष शुभ देखिएको छ। त्यसैगरी स्वास्थ्यको क्षेत्रमा सामान्य समस्या देखिन सक्छ। त्यसपछि अध्ययनमा सुधार आउला। पारिवारिक साथ र सहयोग प्राप्त हुँदै जानेछ। ईर्ष्या गर्नेहरूलाई पुरुषार्थी काम गरेर देखाउन सकिने साताको रूपमा रहेको छ। मेष राशि हुने व्यक्तिहरूको लागि यो साताको समय। अब लागौँ अर्को राशितर्फ। अर्को राशि रहेको छ वृष राशि। वृष राशि हुने व्यक्तिहरूको लागि यो हप्ता विशेष गरी कल्पना र भावनामा केन्द्रित भइनेछ। बोलीको विपरीत अर्थ लाग्न सक्छ। आफ्नो वाणीलाई नियन्त्रणमा राख्नुहोला। चुनौतीपूर्ण जिम्मेवारी वहन गर्नु परे पनि बुद्धि र विवेकले काम गर्न सकिने साता रहेको छ। अप्ठ्यारा परिस्थितिहरूसँग सम्झौता गर्नु परे पनि आत्मविश्वास, मेहनत र लगनशीलताले तपाईलाई लक्ष्यमा पुर्याउनेछ। समस्या दर्शाउँदा सहयोगीहरूको समेत साथ प्राप्त गर्नुहुनेछ। तपाईले काम पूर्ण नभए पनि प्रयत्न गर्दा आंशिक लाभ भने अवश्य प्राप्त हुनेछ। तपाईले चालेका योजनामा क्रमशः सुधार आएको महसुस तपाईले गर्नुहुनेछ। प्रतिस्पर्धीहरूलाई उछिन्दै विशेष अवसर प्राप्त गर्न सक्नुहुनेछ। रमाइलो जमघटमा सहभागी हुने सम्भावना पनि प्रबल रहेको छ। तपाईको यो साता मन केही खिन्न रहे पनि हप्ताको अन्ततिर फेरि उत्साह तपाईमा छाउनेछ। अधिकार प्राप्तिका लागि भने असाध्यै मेहनत गर्नुपर्ने देखिएको छ। वृष राशि हुने व्यक्तिहरूको लागि यो साताको समय। अब लागौँ अर्को राशितर्फ। अर्को राशि रहेको छ मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूको लागि यो साता तपाईकै सोखले खर्च बढाए पनि मनपर्ने भौतिक साधनहरू जोड्ने समय रहेको छ। हाँसखेल र मनोरञ्जनपूर्ण समय पनि हो यो। पारिवारिक सुख मिल्नुका साथै अध्ययन अध्यापनको क्षेत्रमा प्रगतिका खबरहरू तपाईले सुन्दै जानुहुनेछ। लगानी बढाउनु परे पनि व्यवसायको थालनी हुनेछ तपाईको यो साता। त्यसैगरी प्रेमको बन्धन कसिलो भएर जानेछ। तपाईको सुन्दर पहिरनले व्यक्तित्वमा निखारता ल्याउनेछ। अतिथिका रूपमा सत्कार पाउने सम्भावना पनि त्यत्तिकै रहेको छ। तर कामको सन्दर्भमा विवादास्पद जिम्मेवारी पनि वहन गर्नु पर्ला। अध्ययन तथा अध्यापनको क्षेत्रमा थोरै रुचि रहे पनि त्यो दिगो बन्नेछ। सृजनात्मक काममा हात हाल्नुहोला। माया प्रेममा सुमधुरता छाउनेछ। व्यापार व्यवसायमा सन्तुष्टि प्राप्त हुने योग रहेको छ। त्यसैगरी यात्रा रमाइलो रहनेछ। यो साताको छोटो दूरीको यात्रा तय गर्दा तपाईलाई विशेष लाभ प्राप्त हुने देखिन्छ मिथुन राशि हुने व्यक्तिहरूको लागि। अब लागौँ अर्को राशितर्फ। अर्को राशि रहेको छ कर्कट राशि। कर्कट राशि हुने व्यक्तिहरूको लागि यो साता आर्थिक पक्ष सुदृढ रहने साता हो। न्यायिक, कानुनी वा प्रतियोगितात्मक क्रियाकलापमा तपाईले सफलता प्राप्त गर्नुहुनेछ। मनमा दोधारको अवस्था सिर्जना हुन सक्छ। प्रतिस्पर्धीले नयाँ अवसर दिलाउन सक्छन्। तपाईलाई प्रतिस्पर्धीहरूको पनि विशेष सपोर्ट तपाईले पाउनुहुनेछ। जटिल काम समेत तपाईले सहज ढंगले सम्पादन गर्नुहुनेछ। पुरुषार्थद्वारा प्रतिस्पर्धीहरूलाई तपाई पछि पार्न सक्नुहुनेछ। पहिले दुश्मनी गर्नेहरू, पहिले तपाईको विरोध गर्नेहरूले पनि मित्रताका हात अगाडि बढाउनेछन्। काम पूरा नभए पनि आंशिक लाभको सम्भावना त्यत्तिकै रहेको छ। स्वास्थ्यमा सामान्य गडबडी आउन सक्नेछ। साताको अन्तिम दिन भने तपाईको विशेष राम्रो देखिएको छ। पारिवारिक सम्बन्ध मजबुत देखिनेछ भने अध्ययन अध्यापनमा रुचि बढेर जानेछ। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ सिंह राशि। सिंह राशि हुने व्यक्तिहरू तपाईको लागि नयाँ ज्ञान प्राप्त हुने साता हो यो। आर्थिक लाभ प्राप्त होला। ठूला बडाको आशीर्वादले रोकिएका कामहरू बन्न सक्छन्। मेहनतले पदीय जिम्मेवारी तपाईलाई दिलाउनेछ। विशेष अवसर प्राप्त हुनाले तपाईको मन प्रफुल्लित रहनेछ। यो साता टाढिएका साथीभाइ नजिकिनाले हर्ष बढ्नेछ। त्यसैगरी भाग्यले विभिन्न अवसरहरू तपाईलाई दिलाउनेछ। अध्यात्म भाव जागृत हुनाले परोपकारमा भने तपाईको मन जाने देखिन्छ। तुलनात्मक रूपमा अझ धेरैले कामको तारिफ गर्नेछन्, तपाईको कार्यशैलीको तारिफ गर्नेछन्। शुभचिन्तकहरूले साथ दिनाले पहिलेको चुनौती समाप्त भएर जानेछ। नाम दाम इनाम प्रतिष्ठा कमाउने बेला छ। सांगीतिक क्षेत्रमा पनि विशेष रुचि बढ्नेछ। मान प्रतिष्ठा र इज्जत कमाउनको लागि त्यति धेरै मेहनत गर्नु नपर्ला। प्रेम सम्बन्धमा पनि सुधार भएर जानेछ। अनावश्यक खर्च भने यो साता तपाईको बढ्ने देखिन्छ। त्यस्तै वैदेशिक यात्राको अवसर पनि तपाईलाई प्राप्त होला। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ कन्या राशि। कन्या राशि हुने व्यक्तिहरूको लागि यो साता लामो दूरीको लाभदायी यात्रा गर्नुपर्नेछ भने तपाईको लागि सामाजिक उत्तरदायित्व वहन गर्ने त्यस्तो खालको जिम्मेवारी पनि प्राप्त होला। विश्वास पात्रबाट धोका हुन सक्छ, सचेत रहनुहोला। निर्णय लिएर पनि शङ्का गर्ने बानीले तपाई पछि पर्नुहुनेछ। परिस्थिति अनुसार चल्न नसक्दा दुःख पाइनेछ। महत्वाकांक्षी योजना कार्यान्वयनमा आफ्नैले बाधा पुर्याउन सक्छन्। अरूको फाइदाका लागि उपयोग भइनेछ। तपाई प्रयोग हुन सक्नुहुन्छ। मान्यजनको मन जित्ने प्रयास तपाईले गर्नुपर्नेछ। साताको सुरु र अन्तको तपाईका लागि केही मध्यम प्रकृतिको देखिन्छ भने सोमबार स्वास्थ्यमा केही सामान्य गडबडी देखिन सक्छ। सुरु गरेका कामहरू सम्पादन गर्न अलिक लामो समय लाग्नेछ। कृषि तथा व्यापारमा पनि सन्तुष्टि मिल्नेछ। सम्मान पाउने योग छ भने मनमा चञ्चलता रहिरहनेछ कन्या राशि हुने व्यक्तिको लागि। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ तुला राशि। तुला राशि हुने व्यक्तिहरूको लागि यो साता पारिवारिक वातावरण अनुकूल नभए पनि नयाँ कामको प्रस्ताव तपाईलाई आउनेछ भने धन आर्जन हुनेछ। बेसुरमा दिएको वचनले तपाईलाई नै अप्ठ्यारो पार्नेछ। शरीरमा उत्साह र उमङ्ग प्राप्त हुनेछ। स्वास्थ्य सबल रहनेछ र काममा पनि फाइदाको योग रहेको छ। चिताएका कामहरू सोचे जस्तै सफलताको बिन्दुमा पुग्नेछन्। प्रेम र मित्रताको बन्धन कसिलो भएर जानेछ। व्यवसायको लगानीले मनज्ञ धन लाभ हुनेछ। आलस्य त्यागेर मेहनत गर्नुपर्ने समय रहेको छ। प्रतिस्पर्धीहरूले समेत सहयोगका हात तपाईको अगाडि फैलाउनेछन्। नयाँ काम प्रारम्भ गर्ने समय हो। महिला साथीहरूबाट भने सचेत रहनुहोला, धोका हुन सक्छ। पारिवारिक खटपटको अवस्था समेत सिर्जना हुन देखिन्छ। नजिकका व्यक्तिबाट धोका पाइन सक्नेछ, त्यसमा सचेत रहनुहोला अनि तपाईको महत्त्वपूर्ण अवसर पनि गुम्न सक्छ यो साता तुला राशि हुने व्यक्तिको लागि। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिको लागि यो साता सम्पूर्ण उद्यम र परिश्रमको राम्रो प्रतिफल तपाईले पाउनुहुनेछ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउँदै नाम दाम इनाम प्रतिष्ठा कमाउने बेला छ, तर अवसरका लागि विवादास्पद जिम्मेवारी पनि वहन गर्नुपर्ने हुन सक्छ। शक्तिशाली व्यक्तिहरूसँग प्रतिस्पर्धा हुन सक्छ तपाईको, तापनि मेहनत गर्दा पछिका लागि विशेष काममा जग बसाउने अवसर तपाईलाई जुट्नेछ। हिम्मत गर्दा प्रतिष्ठित जिम्मेवारी हात पार्न सफल हुनुहुनेछ। विशिष्ट व्यक्तिसँगको भेटघाटले तपाईको मन प्रफुल्लित बनाउनेछ। चुनौतीको सामना गर्दा भने प्रतिफल हात लाग्ला। केही कुरा बोल्नु अगाडि तपाईले धेरै विचार गरेर मात्रै बोल्नुहोला। नयाँ काममा लगानी गर्दा अभिभावकहरूको सुझाव र सहयोगको आवश्यकता तपाईलाई पर्नेछ। चियो चर्चो गर्नेहरूसँग सावधान रहनुहोला। त्यस्तै प्रेमी प्रेमिकासँगको सम्बन्ध निराशामा परिणत हुने सम्भावना रहेको छ। वृश्चिक राशि हुने व्यक्तिको लागि यो साताको समय। अब लागौँ अर्को राशितर्फ। अर्को राशि रहेको छ धनु राशि। धनु राशि हुने व्यक्तिहरूको लागि यो साता नयाँ काम र जिम्मेवारी हात पर्ने मौका तपाईलाई प्राप्त होला। पढाइमा पनि राम्रै प्रगति हुनेछ। आर्थिक पक्ष सबल रहनेछ। आकस्मिक खर्चले अर्थ अभाव भने देखा पर्न सक्छ। आफन्तबाट केही दूरी टाढिनु पर्ला। व्यवसायमा लगानी बढाउनु पर्ने परिस्थिति आउन सक्छ। लाभप्रद कामले लोभ्याए पनि फजुल खर्च हुन सक्छ। अवसरका लागि कडा परिश्रम गर्नु पर्ला। देश विदेशको यात्रा गर्ने प्रक्रिया पनि तपाईँको यो साता अगाडि बढ्नेछ। छरछिमेकमा असमझदारी देखिनेछ भने बेसुरको काममा अल्मलिनु पर्ला। स्वास्थ्यमा सामान्य समस्याहरू नदेखिएलान् भन्न सकिएन। यात्रामा बाधा अडचनहरू आउन सक्छन्। महत्त्वपूर्ण अवसर गुम्ने सम्भावना पनि त्यत्तिकै रहेको छ। आफ्नैबाट धोका पाइने सम्भावना छ, त्यसमा सचेत रहनुहोला। व्यापार व्यवसायमा तपाईँले सोचे जस्तो नभए पनि औसत प्रकृतिकै रहेको छ। त्यस्तै पारिवारिक समस्या पनि केही देखिनेछ। अब लागौँ अर्को राशितर्फ। अर्को राशि रहेको छ मकर राशि। मकर राशि हुने व्यक्तिहरूको लागि यो साता माता पिता वा विशिष्ट व्यक्तिको विचारले तपाईलाई प्रभावित तुल्याउन सक्छ। नोकरी अथवा व्यवसायसँग सम्बद्ध कुनै ठोस परिणाम पनि देखा पर्दै जानेछन्। नयाँ योजना प्रारम्भ गर्नको लागि अनुकूल समय रहेको छ। आय आर्जनका विभिन्न स्रोतहरू तपाईले फेला पार्नुहुनेछ, तर श्रमको उचित मूल्याङ्कन भए पनि प्रतिफलका लागि भने तपाईले केही समय पर्खनु पर्नेछ। आँटेको कामको लगानी पनि अरूका लागि खर्च हुन सक्छ। सरसापटमा तपाईको धन तपाईबाट बाहिरिने सम्भावना छ। आम्दानी रोकिनाले कर्जाको रकम लिनुपर्ने हुन सक्छ। प्रगतिमा ईर्ष्या गर्नेहरूले अवरोध पुर्याउन सक्छन्। शुक्रबार र शनिबार व्यापार व्यवसायमा केही घाटा बेहोर्नु पर्ने देखियो। साताका अन्तिम दुई दिन यात्राका योग रहेका छन्। यात्राका सम्भावना रहेका छन्। छोटो दूरीको यात्रा तपाईको लागि फलदायी रहला। भेटघाटले उन्नतिको मार्ग पहिलाउन सहज बनाउनेछ भने दाम्पत्य जीवन पनि सुखमय रहनेछ। अब लागौँ अर्को राशितर्फ। अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि हुने तपाईहरूको लागि यो साता परोपकार र धार्मिक क्षेत्रमा लगानी गर्ने साता हो। त्यसबाट तपाईले राम्रो लाभ प्राप्त गर्नुहुनेछ। तपाईका रोकिएका कामहरू पनि सम्पादन हुनेछन्। कसैसँग सामान्य विवाद पनि नहोला भन्न सकिएन। अध्ययनमा प्रगति भएर जानेछ। लगनशीलताले संकल्प पूरा गर्न सकिनेछ। कमजोर नतिजा सच्याउन केही समय दोहोर्याउनु परे पनि मेहनतले सम्मानित स्थान तपाईलाई दिलाउनेछ। आलोचना गर्नेहरूले समेत तपाईलाई यो साता प्रशंसा गर्न थाल्नेछन्। प्रेम र मित्रताको बन्धन कसिलो भएर जानेछ। शुभ चिन्तकहरूको साथ प्राप्त हुनाले काममा तपाईलाई उत्साह जाग्नेछ। बोलीको भरमा पनि तपाईले महत्त्वपूर्ण कामहरू सम्पादन गर्न सक्नुहुनेछ। यो साता शैक्षिक क्षेत्रमा राम्रो उपलब्धिसँगै वैदेशिक रोजगारीको अवसर पनि तपाईलाई प्राप्त हुँदै जानेछन्। सामाजिक तथा परोपकारी कार्यमा तपाईको रुचि बढ्ने देखियो। बहुमूल्य धातु तथा विलासिताका साधन खरिद गर्दा भने होसियारी अपनाउनुहोला। अब लागौँ अर्को राशितर्फ। अर्को राशि अथवा अन्तिम राशि रहेको छ मीन राशि। मीन राशि हुने व्यक्तिहरूको लागि यो साता पशुपालन तथा कृषि क्षेत्रमा राम्रो लाभ मिल्ने योग रहेको छ। प्रतिष्ठित काम गर्ने अवसर तपाईलाई प्राप्त हुँदै जाला। दिन उत्साहपूर्ण हुनेछ। पढाइको लगावले बौद्धिक क्षेत्र फराकिलो बन्नेछ र लेखन कलामा निखारता थपिनेछ। अध्ययनका लागि भ्रमणको मौका तपाईलाई जुट्न सक्छ। व्यापारमा सामान्य फाइदा भए पनि पशुपालन र कृषि क्षेत्रबाट तपाईले राम्रो लाभ प्राप्त गर्दै जानुहुनेछ। धार्मिक यात्राको योग रहेको छ। अचल सम्पत्ति पनि तपाईलाई हात पर्ला। राम्रो सहयात्रीको साथ पाइने सम्भावना पनि यो साता प्रबल रहेको छ। लगानीको प्रतिफल प्राप्त हुँदै जानेछ। विरोधीहरू कमजोर साबित हुनेछन्। तपाईको अगाडि अनेक कुराहरू सुनिए पनि तपाईको बोलीको प्रभाव समाजमा अनि साथीहरूको बीचमा तपाईको बढेर जानेछ। पारिवारिक सम्बन्धमा सुधार आउनेछ। आर्थिक लाभका सम्भावनाहरू पनि त्यत्तिकै देखिएका छन्। अध्ययन अध्यापनमा अभिरुचि बढेर जानेछ। साताको अन्त्यमा स्वास्थ्यमा सामान्य गडबडी देखा पर्न सक्छ मीन राशि हुने व्यक्तिको लागि। आदरणीय दर्शकहरू, हामीहरूले यतिन्जेलसम्म मेष देखि लिएर मीन राशिसम्मका 12वटै राशिहरूको राशिफल प्रस्तुत गरिसकेका छौँ। वास्तवमा तपाईहरूको यो भाग्य हाम्रो कर्ममा निर्भर रहन्छ। हामीले भाग्यलाई पनि बदल्न सक्छौँ। हामीले सत्कर्म, सद्विचार, सद्व्यवहार सबै कुरा सकारात्मक ढङ्गले अगाडि लैजान सक्यौँ भने, हाम्रो चिन्तनलाई सकारात्मक ढङ्गले अगाडि लैजान सक्यौँ भने हामीले सुअवसरहरू प्राप्त गर्न सक्छौँ भन्दै अर्को हप्ता पुनः भेट्ने बाचासहित साप्ताहिक राशिफलबाट म तपाईहरूकै ज्योतिष अनन्त घिमिरे बिदा हुन्छु। र अन्त्यमा तपाईहरू अहिलेसम्म पनि हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन, यो च्यानललाई सब्स्क्राइब गर्न भने नबिर्सिनु होला है। तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो, यदि राम्रो लागेको छ भने लाइक गर्न पनि नछुटाउनुहोस्। अनि तपाईले आफ्ना सल्लाह, सुझाव, जिज्ञासा केही छन् भने तल कमेन्ट बक्समा कमेन्ट पनि राख्न सक्नुहुन्छ। अनि तपाईसँग कुनै जन्म पत्रिका बनाउनु पर्नेछ, यानि कि चिना बनाउनु पर्नेछ, अनि तपाईको विवाह मिलान गर्नुपर्नेछ भने पनि तपाईहरूले हाम्रो व्हाट्सएप नम्बर तल दिएको व्हाट्सएप नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। हामीले तपाईलाई अनलाइन सेवा पनि उपलब्ध गराउनेछौँ भन्दै आजको लागि यस कार्यक्रमबाट म बिदा हुन्छु। हवस् त, जय होस्, जय श्री राधे।